सक भोडे आयो काउली बोडे आयो चस्मे बोडे the काउली बुढी सो।
हे खुमनज्यूको दर्शन पाइयो, यति भाषी काउलीलाई के चाहियो, सिलाइदेऊ न भोटो, सिलाइदेऊ न भोटो, कान्छा लाम्ला छोटो छोटो, रुमाल दिए मैलिन्छ, ल्याइदिउँ कि त फोटो। मेरो यो आफ्नै स्टाइलिङको गीत हो है हजुर। नमस्कार नमस्कार, काउली बुढी सो हेर्दै हुनुहुन्छ, इमेज टिभीबाट यो झलझल परेको मेरो घर हेर्दै हुनुहुन्छ। चाहिँ नि फेरि धेरै पछि यो बुढी मान्छे आइसकेको छु, धन्न चाहिँ नि कोरोनाले छो छैन, तपाईँहरूलाई पनि नछोस् चाहिँ नि, यही चाहिँ नि मैले बुढीको आशीर्वाद दिन्छु। आज मेरो छिमेकी चाहिँ नि तयार भएर बसिसकेका छन्, आज चाहिँ नि मेरो घरमा को आउँछ भनेर म ढिलो नगरी बरु स्वागत गरिहाल्छु, किनभने यो लकडाउनले गर्दाखेरि मेरो चाहिँ नि छिमेकी पनि आत्तिनु भएको के हेर्नलाई। त्यसकारण खुमन अधिकारी को हो त, ल्याइदिनु पर्यो ल्याइदिनु पर्यो भनेर भन्नुभएको को हो भन्ने कुरा हामी सबैलाई थाहा भएको कुरा हो। त्यसकारण ढिलो नगरी हामी खुमन अधिकारीज्यूलाई काउलीको घरमा स्वागत गर्छौँ। यहाँलाई स्वागत छ हजुर।
धन्यवाद काउली,
यहाँ जोरदार ताली बजाएर मेरो छिमेकी।
धन्यवाद काउली बुढी। अनि इमेज टेलिभिजनबाट यो काउली बुढी सो हेर्नुभएका सबैलाई नमस्कार छ।
आहा, आराम हुनुहुन्छ हजुर, चट्ट घडी लाएर है कति ह्यान्डसम भएर आउन सकिया क्या फेरि।
एकदम आराम छु। हस् ल, काउली बुढीले जहिल्यै मलाई यस्तो भन्ने हो कि पहिल्यैदेखि तपाईँको बानी यही खराब छ कि।
होइन, जहिले चाहिँ नि यस्तो तरुण चाहिँ नि यस्तो चाहिँ नि उत्पातसँग स्लिम ज्यान राखेर होइन चट्टै एक्सर्साइजिङ सेक्सर्साइजिङ हुन्छ कि हजुर, के हो?
काउली एक्सर्साइजिङ त खासै हुँदैन हजुर, अब अलि दौडधुप बढी छ त्यही नै एक्सर्साइजिङ हो।
पक्नुहोस् है एकचोटि चाहिँ नि मेरो छिमेकीलाई भनिहाल्छु, हाम्रो चाहिँ नि उहाँको चाहिँ नि बयान गरेर साध्य छैन, उहाँको जति तारिफ गर्यो चाहिँ नि त्यति तारिफ गर्नुपर्छ, किन भन्दाखेरि हामी सबैको प्रिय, हाम्रो देशको चाहिँ नि चर्चित गहना, लोक तथा दोहोरी गायक, सबैको चाहिँ नि मनमुटुमा बस्न सफल, उही जमानादेखि चाहिँ नि अहिलेसम्म उत्तिकै चाहिँ नि रिङ्गटा लाउने गरेर चाहिँ नि गीत गाउने हाम्रो चाहिँ नि गायक, अझ अभिनयमा पनि चाहिँ नि त्यत्तिकै पोख्त, नायक सबै कुरामा चाहिँ नि पोख्त, आफै सङ्गीत गर्नुहुन्छ, हरेक कुरामा चाहिँ नि पोख्त हाम्रो खुमन अधिकारीज्यू हुन्छ। फेरि पनि एकचोटि जोरदार ताली।
हस्, thank you हजुर, धन्यवाद काउलीलाई, काउली बुढीलाई।
मेरो छिमेकीलाई यसो भनिदिनु पर्यो नि, हजुरको बारेमा थाहा भयो भने मैले प्रशंसा त गर्नै पर्यो होइन हजुर?
हजुरले फेरि मलाई धेरै प्रशंसा गर्ने कि अब हजुरसँग पहिलोचोटि भेट होइन नि त, पहिला पनि भेट भएको हो, त्यसले पहिला पनि साह्रै राम्रो हजुर त कस्तो ह्यान्डसम होइन, कति राम्रो आँखा, मलाई त कस्तो कस्तो भयो भन्नुहुन्थ्यो होइन, भइरहेको छ है हजुरलाई अहिले पनि भइरहेको छ।
हो हो हो, के त्यो कस्तो कस्तो त भइरहेको छ हेर्नुहोस्, अहिले पनि भइरहेको छ हजुर, अहिले पनि भइरहेको छ हेर्नु न।
नहोस् त्यस्तो, त्यस्तो नहोस्।
अब झन् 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 बुढी हुँदै गएको छु, झन् झन् त्यस्तो हुँदै गएको, यो के हो भन्नुहोस्?
तपाईँ पनि जति बुढी हुँदै गयो तपाईँको मन चाहिँ त्यति खराब हुँदै गएछ
के भयो यो, के को लक्षण होला यो? न कोरोनाको लक्षण हो हेर्नुहोस्, यो के को लक्षण होला भनिदिनुहोस् न त।
होइन। यो त कोरोना भन्दा पनि अझै ठुलो रोग हो काउली बुढी।
ठुलो रोग हो, सन्चो होला त हजुर?
यो सन्चो हुँदैन, यो यस्तै पाराले हो जाने हो भने यो सन्चो हुँदैन।
सन्चो हुन्न हजुर?
अब हजुरले नै कन्ट्रोल गर्नुपर्छ।
हजुर हजुर,
म जस्तो ह्यान्डसमलाई देखेपछि तपाईँले मन बिगार्नु भयो भने यो रोग सन्चो हुँदैन है।
नाक जति लामो कलाकारिता पनि त्यति लामो, त्यति राम्रो, यो कसरी यस्तो भयो हजुर?
त्यति लामो। यो त मेरो मेहनत, यो अब यो नाकले पनि बताउँछ होइन, तपाईँले भनिसक्नुभयो नाक अनुसारको कलाकारिता त्यति लामो भनेर भन्नुभयो।
हजुर हजुर, हो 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 हो
अब यो जति लामो नाक छ त्यो अनुसारको लामो मेरो सङ्घर्ष पनि छ होइन।
हो हो, सङ्घर्ष हो
अहिले पनि सङ्घर्ष गरिरहेको छु नि त मैले।
हो हो,
त्यसले गर्दाखेरि जुनसुकै कलाकारले पनि मलाई लाग्छ यो अब चाहिँ मैले सङ्घर्ष गर्न पुग्यो, म एकदम हिट भएँ, म चलेको गायक हो, चलेको गायिका हो भन्न थाल्यो भने त्यसको करियर त्यहाँबाट सिद्धिन्छ जस्तो लाग्छ कि काउली बुढी।
हजुर हजुर, हो हो हजुर, हो
अनि त्यसले गर्दा मलाई चाहिँ त्यस्तो लाग्दैन कि जति मान्छे त जति सिके पनि त सिकेर त सिद्धिन्न नि त होइन, सिकेर कहिल्यै पनि पुग्दैन कि।
हो त हो त हो, पुग्दैन पुग्दैन,
त्यसले गर्दाखेरि सङ्घर्ष गर्दै जाने, सिक्दै जाने होइन। अब हामीलाई त एउटा उदाहरणै छ, हामी नेपाली कलाकारहरूलाई त इन्डिया जस्तो लता मङ्गेशकरले अब अहिले पनि गुरु मानिरहनु भएको छ नि त होइन, त्यति बुढी हुँदा पनि अहिले पनि गुरु मानेर गुरुसँग केही सिक्दै हुनुहुन्छ नि त।
हो त हो त, बुढी सिक्दैन
भनेपछि त हामीले पनि त्यो पाठ त सिक्नु पर्यो। जति सिक्दै गयो, जति मेहनत गर्दै गयो त्यति सफलता हासिल गरिरहने है भन्ने कुरा त थाहा हुन्छ नि त।
हो हो भने चाहिँ कहिले पनि सिकेर सकिन्न, सिक्दै हुनुहुन्छ हजुर।
सिकेर सकिन्न, सिक्दैछु, अझै पनि सिक्दैछु, सङ्घर्ष गर्दैछु।
हजुर हजुर।
अब कहिलेसम्म सिक्ने हो भन्ने कुरा चाहिँ टुङ्गो छैन, किनभने सिक्दै जाँदाखेरि मान्छेले एकदमै त्यो जति सिक्दै गयो, जति सङ्घर्ष गर्दै गयो, त्यति लामो समयसम्म टिक्छ जस्तो लाग्छ मलाई चाहिँ।
आहा, भने त्यसकारण पनि होला खुमन अधिकारी जस्ताको तस्तै, पहिला पनि त्यस्तै चाहिँ नि चर्चाको शिखरमा।
पहिला र अहिलेमा त फरक छु होला हेराइमा चाहिँ।
होइन होइन होइन, अब तपाईँको चाहिँ नि बडी स्ट्रक्चर चाहिँ नि मेरो इङ्ग्लिस है, this is my English yeah you know very well होइन। अब चाहिँ नि तपाईँको यो स्ट्रक्चर चाहिँ नि तपाईँको त्यो मुस्कान, तपाईँको अनुहार झन् झन् परिवर्तन, झन् झन् ह्यान्डसम क्या। तपाईँ पनि मै जस्तै हो क्या, जति बुढो भयो त्यति त्यति राम्रो हुँदै जाने।
अघि हजुर पनि जति बुढी हुँदै गयो त्यति ह्यान्डसमको तारिफ गर्दै जाने, त्यो चाहिँ तपाईँको बानी कहिले हटेन।
अँ जाने हो।
अब
तपाईँ पनि झन् झन् तरुण हुँदै जानुभयो
झन् झन् तरुनो त होइन होला, तर तपाईँको हेराइ चाहिँ तरुनो भयो क्या, तपाईँको नजर तरुनो भयो।
होइन। यो मैले मात्र, हजुर, यो मैले मात्र नभइकन सारा चाहिँ नि दर्शकलाई सोद्धा हुन्छ, you are really handsome.
ल thank you thank you thank you.
ल हेर्नुहोस्, यो चिउडी यस्तो दुईवटा भयो नि दुईवटा बिहे हुन्छन् भनेर भन्ने चलन छ कि हाम्रो पालादेखि हेर्नुहोस् है, चलन थियो त, तपाईँलाई थाहा छ हजुरआमा हजुरबाले।
ए हो, अब अहिलेसम्म दुईवटा भएको छैन। अब
अँ हो त, के अनुभव गर्नुभयो यहाँले? के दुईवटा भएर सट्याक सुटुक लुकाएको हो कि?
मलाई चाहिँ यो चिउँडोमा यहाँ खाल्डो हुँदा धेरैले फरक फरक विश्लेषण, यो चिउँडोको खाल्डोलाई फरक फरक विश्लेषण गरिरहनु भयो। अब कसैले चाहिँ एकदम भाग्यमानी, यो खाल्डो हुने भाग्यमानी भनेर भन्नुभयो, त्यहाँनिर खुसी नै लाग्नु पर्यो होइन भाग्यमानी हुँदाखेरि।
आहा, भाग्यमानी नै हो नि हजुर, हो हो हो।
त्यसपछि कसैले दुईटी बिहे, केटीहरूको नजर यहाँ पर्छ र एकदम के अरे हेर्दाखेरि अब राम्रो पनि हुनुहुन्छ, केटीहरूको नजर ट्याक्कै यही खाडलमा परेर लोभिन्छन्, त्यसले गर्दाखेरि चाहिँ हो है दुईटी बुढी हुनुपर्ने भनेर उल्था गर्नुभएको छ कतिपयले होइन।
अँ बुढी पर्ने
अब यसलाई कसरी लिने भन्ने कुरा मात्रै हो। तपाईँले पनि दुईटी बुढी भन्नुभयो होइन, तर दुईटी बुढी चाहिँ मेरो होला जस्तो चाहिँ लाग्दैन, लाग्दैन,
भने लाग्दैन। ठिकै छ, दुईटी बिगार्न पनि हुन्न, अहिले कानुनले पनि दिन्न, आफ्नो मन पनि बिगार्नुहुन्न।
हुन्न हुन्न हुन्न,
तपाईँ जस्तो मान्छेले मन नबिगार्नुहोस्, त्यही शुभकामना।
होइन बिगारेको छैन, तपाईँ ढुक्क हुनुहोस्, मेरो मन बिग्रिनेवाला छैन।
मलाई हेरेर फेरि मक्ख नआउनु तपाईँ, फेरि यहाँ काउलीको घरमा आउने जसो प्रायः एक दिन बास बसेर जानुहुन्छ क्या, अनि सबैले भन्नुहुन्छ अलिकति मसँग मक्ख पनि पर्नुहुन्छ।
हजुर, त्यो बास बसेर जानुहुन्छ नभन्नु के, त्यसो भन्ने बित्तिकै झन् बढी शङ्का हुन्छ त्यहाँनिर।
हे भगवान्, त्यो त आफूले जे सोच्छ त्यही हो। हजुर पनि आज बसेर जाँदा हुन्छ, यता रुमहरू खाली छन् है, मेरो घरमा टन्नै छन्, आउनु, स्वागत छ यहाँलाई, त्यही भन्छु।
हजुर हजुर, टर्नै रुम छन् होइन?
अनि टन्नै रुम हजुर।
ल हस् हस्।
अब खुमन अधिकारीज्यू त तिजका गीतमा चाहिँ नि तहल्का मचाउने आगो बाल्ने मान्छे होइन, यसपालि के कति छन् तिजका गीत, तिज पनि नजिकै आउनु ला
हजुर, यसपालि पनि अब पोहोर परारको जस्तो त त्यस्तो रौनक छैन होइन, कोरोनाले गर्दा लकडाउनले गर्दाखेरि एकदमै गीत सङ्गीत ध्वस्तै नै भइसकेको छ।
छैन भइसक्यो हो त है।
तर पनि हामीले कन्टिन्यू दिइरहेछौँ होइन। त्यसलाई हाम्रो गीत सङ्गीतको क्षेत्रमा जति गीतहरू हामीले पहिला गरिरहन्थ्यौँ त्यो किसिमले अहिले त्यो रफ्तार नभए पनि तर एकदमै कम गरे पनि क्वालिटी चाहिँ हामीले पुर्याएका छौँ गीतमा होइन।
हो हजुर, हो हो
क्वान्टिटी नबढे पनि जति गीतहरू गरेका छौँ त्यसमा क्वालिटी चाहिँ दिएका छौँ।
हो
अनि त्यसपछि हामीलाई अहिले त काम गर्न पनि गाह्रो छ नि, लकडाउनले अब भिडभाड गर्न पाइँदैन, सुटिङ गर्नलाई हामीलाई भिडभाड चाहिने। अनि अब रेकर्डिङ त बरु बन्द कोठाभित्र बसेर गाउने हो, त्यो त बरु एक्लै गयो गयो गायो फर्कियो गर्न, त्यो त बरु रेकर्डिङ त भयो, तर सुटिङ गर्न त हामीलाई गाह्रो छ, भिडभाड चाहिने।
फर भ गाह्रो
अब तिज भन्ने बित्तिकै नाच्नै पर्ने होइन, नाच्न पर्ने, रुनी भन्दा नाच्ने बढी गीतहरू हुन्छन् नि त होइन।
पर्ने हो, पर्ने न एकदम एकदम हो
अनि रमाउन तिजमा भनेको रमाइलो गर्न रमाउन चाहने दिदीबहिनीहरू होइन।
हो
अहिले त पछिल्लो समय त दाजुभाइ पनि सँगै दिदीबहिनीसँग नाच्न थालिसक्नुभयो। त्यसले गर्दाखेरि अब रमाइलो गीतहरू गर्नको लागि, सुटिङ गर्नको लागि हामीलाई भिडभाड चाहिने ग्रुपहरू राखेर टन्न धेरैजना नाचेको देखाउनु पर्ने होइन।
हो हो
त्यसले गर्दा त्यो त्यसरी सुटिङ गर्न अहिले पछिल्लो समयमा गाह्रो छ।
गाह्रो छ
अनि त्यसले गर्दा पनि हामीलाई अब एउटा त्यसरी सुटिङ गरे पनि लगानी त थुप्रै हुन्छ, थुप्रै लगानी हुन्छ। लगानी उठ्ने बाटो के त? कलाकारको त गरिखाने भाँडो भनेको त स्टेज प्रोग्राम हो होइन।
हो त हो हो
स्टेज कार्यक्रमहरू ठप्पै भइसक्यो। त्यसले गर्दाखेरि जहिलेसम्म स्टेज कार्यक्रमहरू सुरु हुँदैन तबसम्म कलाकारले एउटा मेहनत गरेर गीत रेकर्डिङ गरेर सुटिङ गरेर त्यसपछि त्यसको फाइदा त्यसको मुनाफा जति हुन्छ त्यो सायद मलाई लाग्छ 100मा 25% मात्रै गीतहरू एकदम के अरे त्यसले नाफा कमाएको छ कि, त्यसले गर्दा 75% त डुबेकै छन्।
कम डुब्यो
अनि त्यो 75% पनि डुब्ने थिएनन् नि त। यदि कार्यक्रमहरू हुन्थ्यो भने एउटा कार्यक्रममा गयो, अर्को कार्यक्रममा गयो, उसले गरेको लगानी त उठाउँथ्यो नि, त्यो चाहिँ भएको छैन।
हो हो।
त्यसले गर्दा गाह्रो चाहिँ अत्यन्तै गाह्रो भएको छ।
भनेपछि यसपालि खासै धेरै छैनन् तिजका गीतहरू भन्नु,
खासै धेरै छैनन्, तर अब गर्दै जाँदाखेरि मेरो लगभग 10वटा जति चाहिँ पुग्ने भयो।
10वटा जति पुग्ने भयो, त्यो पनि धेरै नै हो।
हजुर, धेरै नै हो, धेरै नै हो।
किन भन्दाखेरि यो चाहिँ नि यस्तो अवस्थामा
यो अवस्थामा 10वटा गीत गर्नु भनेको थुप्रै नै हो।
आफैले गर्नुभयो कि?
म आफैले चाहिँ 6वटा गीत गरेँ, 6वटा कम्पोज गरेँ, म आफैले बनाएको 6वटा, अनि अरूले बनाएको 4वटा गाएँ, भनेपछि 10वटा गीत मैले गाएका हुने भए।
ओहो हजुर, 10वटा गीत यहाँका आउँदैछन्।
हजुर हजुर।
चाहिँ नि यहाँ त तिजका गीतमा पनि धेरै गीत गाउने मध्ये हजुर पर्नुहुन्छ।
अब मैले परार परार 29वटा गीत गाएको त अझै पनि याद छ मलाई।
त्योमा पनि बिचमा खुमन अधिकारीज्यू र पशुपति शर्माज्यूले तिजको चाहिँ नि विकृति बिगारे, महिलाहरूको तिज हो चाहिँ नि खास पुरुषले नगाउनु पर्ने भन्ने पनि चाहिँ नि यहाँहरूलाई आक्षेप आयो।
अब त्यो आरोप पनि आएको हो, तिजका गीत बिगारेको चाहिँ मलाई लाग्छ तिज त्यो एउटा कुरा पुरुषले गाएर तिज बिग्रियो भन्ने कुरा पनि छ, त्यो चाहिँ आएको हो।
यहाँलाई के लाग्छ भन्नुहोस् त हजुर? हो त्यो चाहिँ आयो हो हजुर, हो त्यो, नत्र यहाँहरूले गीत बिगार्नु भएको होइन,
अब पुरुषले तिज गाउने भन्दा पनि अब हामीभन्दा अग्रजहरूले पनि तिजका गीत गाउनु भएकै छ होइन।
भएकै छ हो।
हामीले उहाँहरूलाई उहाँहरूकै बाटो पछ्याउँदै पछ्याउँदै आउने हो। तर उहाँहरूले भन्नुहुन्छ अब प्रसङ्ग यस्तो ल्याउनुपर्छ दिदीभाइको होइन, अब दिदी लिन जाने ऊ गर्ने त्यो टाइपले जानुपर्छ भन्ने हुन्छ।
हजुर
अब अहिले हामीले त थोरै व्यावसायिकतातिर पनि त ढल्किनु पऱ्यो नि होइन।
पऱ्यो पऱ्यो
त्यसरी हामी पुरानै धारमा जाने हो भने पछिल्लो समयमा दर्शक श्रोताहरूलाई एकदम के हुन्छ भने बोर हुन्छ कि उस्तै खालका गीतहरू मात्रै आए भन्ने हुन्छ।
हजुर हजुर
अलिक फरक खालको दिउँ भन्दाखेरि त त्यहाँ त माया प्रेमका कुरा त जोडिहाल्छन् होइन।
जोडिहाल्छन्,
प्रेमी प्रेमिका, श्रीमान श्रीमती, अब के अरे श्रीमतीले राम्रो पति पाऊँ भने व्रत बस्न मिल्छ भने श्रीमानले पनि त भगवान्सँग राम्रो श्रीमती पाम है हजुर भनेर पुकार गर्न किन पाउँदैन?
पाइन्छ, पाउँछ हजुर पाउँछ,
पाउँदैन। त्यही भएर आजभोलि तिज पनि सँगै के अरे यो महिलाहरूको महान चाड तिज यो कहिले पनि हटेको छैन, तर महिलाहरूलाई पुरुषले साथ दिएको, त्यसमा विकृति केही पनि ल्याएको छैन।
हो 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 हो
त्यही शब्दमा अब कतिपय गीतहरू गराउँदाखेरि गीतले अनर्थ लगायो भने चाहिँ त्यो गीतले विकृति ल्याएको हो।
हो हो
र म्युजिक भिडियोहरू बन्दाखेरि त्यस्तै खालका म्युजिक भिडियोहरू बनिरहेछन्, हेर्नु परिवारसँग बसेर हेर्नै नसक्ने खालका बनिरहेछन् भने त्यस्ता गीतले चाहिँ विकृति ल्याएको हो।
बनिरहेको छ, ल्याएको
तर शब्द चयनहरू राम्रो छ, भाका राम्रो छ, म्युजिक भिडियो पनि अत्यन्तै उत्कृष्ट बनेको छ भने र कसैसँग जुधेको छैन, कुनै त्यसमा वाद विवाद आएको छैन भने त्यो गीतले विकृति ल्याएको छ जस्तो मलाई लाग्दैन।
भनेपछि महिला सङ्घ
पुरुषले गाएर तिज बिग्रियो भनेर चाहिँ मैले चाहिँ भन्दिनँ।
यहाँको भर्खरै चाहिँ नि सुनियो गीत शिवजी
पार्वती यता हो।
कता हो, यो एकदमै चाहिँ नि राम्रो गीत होइन। यो चाहिँ नि छोटो समयमा टिकटकबाट एकदमै धेरै चर्चा भयो यो।
एकदम एकदम एकदम। अहिले त लगभग कति दिन भइसक्यो यो मात्र छ टिकटकमा अहिले।
हजुर हजुर,
शिवजी पार्वती कता हो यता हो भन्ने मात्रै आइरहेको छ।
यो खास शिवजी पार्वती कता हो यता हो, मैले पनि त्यति नै सुनेको छु क्या, एकदमै हिट भइरहेछ, कता हो यता हो शिवजी पार्वती भन्ने बोलाउने क्रम जारी भएको छ।
हजुर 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 हजुर।
यो खास पुरा गीत एकचोटि सुन्न पाए हुन्थ्यो कि भन्ने हाम्रो चाहिँ नि सबै छिमेकीले।
यो चाहिँ खास कस्तो हो भने शिवदर्शन फिल्म्सबाट बजारमा आएको गीत हो।
हजुर, अभिनय पनि आफै शिवजी भएर उत्रिएर यता छु उता छु भन्दै हुनुहुन्छ, अञ्जलीलाई बोलाउँदै हुनुहुन्छ होइन?
मैले र शान्तिश्री बहिनीले गाएका छौँ। शिवजी मै बनाएको छु र पार्वती चाहिँ अञ्जली अधिकारी बन्नु भएको छ। यसको अब काउली बुढीले भनिहाल्नुभयो। अब एउटा टुक्का है त, पहिलो टुक्का।
हजुर हजुर, एउटा टुक्का।
अब शिवजी पार्वती भइहाल्यो। शिवजी पार्वती कता हो यता हो, ए अलि सोझो छु हेरा नगरे है हेला मायालाई, अलि सोझो छु हेरा नगरे है हेला मायालाई, हात समाउँदै हिँड्दाखेरि कस्तो देखिएला मायालाई, अब होला केही अब होला केही, ए अब होला केही अब होला केही, ए ए तिमी धेरै राम्री छेउ डर छ मलाई त्यही, ए ए तिमी धेरै राम्री छेउ डर छ मलाई त्यही, पार्वती पार्वती तिमी धेरै राम्री छेउ डर छ मलाई त्यही, तिमी धेरै राम्री छेउ डर छ मलाई ते।
शिवजी अरे वाह, जोरदार ताली बजाइदिनु मेरो खुमन।
Thank you, thank you.
कति राम्रो गीत, पछाडि पनि त्यतिकै राम्रो रहेछ। पछाडि टुक्का पनि तिमी धेरै राम्री छौ त्यही छ मलाई पिर भनेर राखिदिया भए पनि नि सुपरहिट हुन्छ जस्तो लाग्छ मलाई।
हजुर डर हजुर हजुर हजुर
म चाहिँ नि चिया ल्याएर आउँछु, तपाईँ बस्दै गर्नु चाहिँ नि मिठो चिया मरिजालेको म खुवाउँछु है हजुर।
हस् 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 हजुर
ल एकैछिन बस्दै, धेरै नआत्तिनु नि फेरि, भित्र मेरो नातिनी छ, नजर नलाउनु नि फेरि।
हस् हजुर। कति वर्ष कि
वर्ष किन चाहियो, मन मिल्ने कुरो हो।
भन्नु न, अनि नजर लाउने नलाउने बल्ल थाहा हुन्छ।
22 नागे के हो क्या रे?
ए त्यसो भए त अब हजुर नबलिकन जानुहोस् कुरा।
आम चुप लाग्नु तपाईँ, यो इधर हेऱ्यौँ उता नहेरिङ है हजुर।
हस् हजुर हस् हस् काउली बुढी ल जानुहोस्।
म चिया ल्याएर आएँ है बरु म।
हस् हस् हस्।
आयो चस्मे बुढी, the काउली बुढी सो। आयो चस्मे बुढी, the काउली बुढी सो।
हे स्याङजालीलाई नभन जाली, मेरो पनि सिउँदो छ खाली, लैजाऊ खुमन सिन्दुरै हाली।
ओहो, यस्तो बुढी मान्छेले लैजाऊ खुमन सिन्दुरी हाली। अरे चिया आफैले बनाएको हो कि छोरीले नातिनीले बनाएको?
आफ्नै हातले बनाएको नि, कहाँ नातिनीले बनाएको छैन, भित्र गइसक्नु भयो र गफ गर्नु भन्ने सुनेको थियो हो।
नातिनी 22 वर्ष कि भनेको होइन? मैले गफ गरिसकेँ, मैले गफ गरिसकेँ।
यहाँ त छिमेकीले फेरि हल्ला के गफ गर्नु हो?
उस्तै परे तपाईँलाई सासु आमा भन्न पनि पर्न सक्छ है।
ए राम, त्यस्तो नगर्नु है फेरि। यहाँ
तपाईँले भने होइन त अघि नै चिउँडोमा खाल्टो छ, दुई बिहे हुनसक्छ भनेर।
मेरो त म त दिन्न है, म त दिन्न।
चिया कस्तो छ चाखौँ है।
ल खानु न त चिया
आहा मिठो रहेछ,
मिठो छ, बस्नुहोस् है, म आफैले बनाएको होइन, मेरै हातले बनाएको।
नातिनीले बनाएको। यो चियाको गन्ध अनुसार थाहा पाइसकेँ कसले बनाएको भन्ने कुरा।
आफूले बनाएको चिया त संसारकै चाहिँ नि मिठो चिया लाग्छ क्या मलाई। अब मिठो चिया सँगसँगै हामी गफ धेरै गऱ्यौँ, किनभने यहाँका चाहिँ नि हजारौँ हजार गीतहरू छन् क्या, चाहिँ नि सबै चाहिँ नि उत्तिकै चाहिँ नि चर्चित छन्।
हस् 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 ल गफ गरौँ। हजुर हजुर हजुर।
त्यसकारण बरु यो चिया खाँदै यसो मिठो गीत सुनाउन क्या हजुरको।
अब कुन गीत सुन्नु ल भन्नुहोस्।
अब तिजका सुने पनि हुन्छ, पहिला पहिलाका सुने पनि हुन्छ, जुन पनि यहाँका उत्तिकै राम्रा छन्।
अब तिज नजिकिँदै गर्दा एउटा तिजको गीत गाइदिन्छु।
आज चाहिँ नि गीत सुन्नु। हो हो,
हुन त अघि तिजको गीत गाएँ, अहिले चाहिँ अब एउटा छुट्टै खालको त्यो मन रुन्न होला र अत्यन्तै सुपरहिट, सबैले मन रुन्न होला, मलाई जस्तै तिमीलाई नि भात थियो अरे भेटै हुन्न होला।
त्यो मन रुन्न होला र मलाई जस्तै तिमीलाई नि भएको थियो रे, भेटै हुन्न होला र। आहा
हे कहाँ छौ सानो के गर्दै बसी छौ कि कसैको मायामा फसी छौ, त्यो मन रुन्न होला र, त्यो मन रुन्न होला र मलाई जस्तै तिमीलाई नि भाथ्यो रे भेटै हुन्न होला र।
आहा आहा, एकचोटि जोरदार ताली बजाइदिनु।
Thank you thank you.
यस्ता गीत यहाँका चाहिँ नि कतियौँ कति होइन हजुर, लगभग कति जति सङ्ख्यात्मक
अब सङ्ख्यात्मक हिसाबले गन्ने हो भने त मैले 9000 प्लसै गाइसकेँ रेकर्डेड चाहिँ।
ओहो हजुर,
तर बजारमा चाहिँ कति आयो भन्ने कुरालाई यकिन त गरे छैन मैले, होइन। मैले रेकर्डिङ मैले आफैले रेकर्ड राखेको त 6000 प्लसको त मसँग रेकर्डै छ, रेकर्डै छ।
रेकर्डै छ हजुर,
मैले यति गीत गाएँ, यो स्टुडियोमा यो गीत गाएँ भनेर लेखेर राखेको छ। त्योभन्दा पहिला त मैले 2-3 हजार गीत त गाइसकेको थिएँ।
गाउनु भएको थियो।
त्यसले गर्दाखेरि मैले 9000 प्लस चाहिँ गीत गाएँ कि जस्तो चाहिँ लाग्छ।
चिया पनि खानुहोस्, किनभने चिया खानुहोस्, स्वस्थ बनाउनुहोस्, तन्दुरुस्त हुनुहोस्।
चिया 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 काउली बुढीको माया,
सबैभन्दा पहिले चाहिँ नि यहाँको चर्चामा आएको गीत कुन थियो हजुर?
मनको देउतैले हजारौँ भेटियो रुवायो एउटैले।
नरौ भन्ने हजारौँ भेटियो रुवाए एउटैले। ल हेर्नुहोस् न, कसको शब्द थियो हजुर यो?
हजुर, यो शब्द सङ्गीत आदरणीय दाजु राजकुमार बगर, राजकुमार दाइले बनाउनु भएको।
आहा
यो त्यति बेला साइड ए साइड बी भन्ने थियो, यो साइड एकै गीत हो फेरि।
हजुर,
त्यो पहिलोचोटि चर्चित बनेको गीत चाहिँ त्यो।
प्राय गीतहरू बन्छन् यो चाहिँ नि सबै यो समाजमा घटेका घटना त होला नि होइन हजुर?
समाजमा घटेका घटना, त्यसपछि जस्तो केही भएकै कुरालाई माया प्रेममा ढालेर गाइयो भने पनि माया प्रेममा के के हुन्छ त, त्यो वास्तविक यो चाहिँ हुन्छ है भनेर एउटा कल्पना गरेर लेखिएको पनि हुन्छ होइन।
हजुर हजुर,
त्यसले गर्दा त्यसरी बनाइएको छ है गीतहरू।
किन भन्दाखेरि नरौ भन्ने हजारौँ भेटिए रुवाए एउटैले, खुमनज्यूले कसैलाई रुवाउनु त भएको छैन नि,
रुवायो एउटैले, अब एउटैले रुवाउँछ नि त, मैले अहिलेसम्म रुवाएन। अब आफै वान साइड लभ गरेर रुने कुरा छुट्टै हो होइन।
छुट्टै हो।
वान साइड लभ थाहा छ नि, you know one side love, yeah
Yeah I know one side एकोहरू होइन हजुर।
त्यसरी रुने कुरा छुट्टै हो, तर मैले रुवाएको भन्ने चाहिँ अहिलेसम्म छैन।
हजुर हजुर, छैन।
आफू त्यसरी कसैलाई
मैले रुवाएको भनेको गीत सङ्गीतको माध्यमबाटै हो। मेरा एकदम सेन्टिमेन्टल टाइपका गीतहरू सुनेर रुनी चाहिँ धेरै हुनुहुन्छ। मैले स्टेज प्रोग्राममा गएर सुरुमा स्टेजमा गएर गाउँदाखेरि सुरुमा एउटा एकदम सेन्टिमेन्टल गीत गाउँदै गाउँदै स्टेज चढेँ भने त्यो गीत गाउँदाखेरि आमाहरू यसरी हात यसरी खुम्च्याएर यसरी हेर्नुहुन्छ कि, त्यसपछि कसैले यसो गर्नुहुन्छ, त्यसमा भावनामा डुब्नु हुँदो रहेछ त्यो गीतमा, त्यसो बर्र रुनुहुन्छ कि, त्यसरी त्यो चाहिँ देखाएको छु धेरै स्टेजमा त्यो गीत सुनेर डुबेर रुनुहुन्छ कतिपय, अनि त्यसरी पनि रुनु भएको छ। तर मैले रुवाएको भनेको त्यस्तो चाहिँ छैन है।
छैन।
हजुर हजुर।
यहाँले गाउनु भएको छ सारङ्गीको धुन आगो र पिरती मलाई उस्तै हुनु,
सारङ्गीको धुन आगो र पिरती मलाई उस्तै हुन्।
कस्तो यथार्थ छ हेर्नुहोस् त। यो आगोले चाहिँ नि पोल्छ होइन, पिरतीले पनि पोल्छ।
हो, पोल्छ, पिरतीले पनि पोल्छ पोल्छ।
हेर्नुहोस् एउटा तिजको चाहिँ नि रनक्क चाहिँ नि आगो बल्या जस्तो चाहिँ एउटा तिजको गीत सुनौँ न हजुर, तिज पनि नजिकै आउँदैछ।
तिज सुन्ने हुन त अब नयाँ गीत मैले गाएको मरिन्छ कि साइलो भयो जीवन नरमाइलो, यो पनि अहिले चलिरहेछ।
हजुर हजुर
म पसले बनाएको छु त्यहाँ, एकचोटि हेर्नु होला यो पनि।
हजुर
अनि अब शिवजी पार्वती अब होला केही एल्बम त अब मैले गाइसकेँ।
गाइसक्नुभयो।
अनि अब पहिला चलेका हे जहिले नि मेरै लिएर चिन्ता नसोचे है के गरेर पालो, तिजको व्रत बसेको दिन त आज त भेट्न आउँदिन है कालो, यो पनि तिजको एकदम सुपर डुपर हिट, यहाँहरूले अत्यन्तै मन पराउनु भएको गीत हो।
हजुर हजुर
मेरी सानोले सुकाएको बिस्कोना भागेरी चरीले मैदानमा लरी लरर, यो पनि एकदमै चर्चा पाएको गीत हो।
आहा हजुर हजुर
त्यसले गर्दाखेरि धेरै गीतहरू तिजका गीतहरू धेरै चलेका छन्। अब त्यो तिजका चाहिँ मेरो चल्न चाहिँ अब प्रजापति पराजुली दाईका तिजका गीतहरूबाट मैले तिज गीत सुरु गरेँ हो गाउनलाई।
हजुर
त्यसपछि पछि अब त मैले झुम्का लगाउँछु पनि एकदमै चर्चा पायो।
चर्चा भयो।
अनि त्यहाँदेखि फेरि म आफैले बनाएका गीत तिज गीतहरू सबै चल्दै गए।
अहिले नयाँ हाम्रो खेम सेन्चुरी हजुर लगायत थुप्रै मरिन्छ कि साइलो, अब आउने गीतहरू केही गाउन मिल्दैन हजुर त्यो?
मैले भनिसकेँ मरिन्छ कि साइलो भन्ने। हजुर, अब आउने गीतहरू त्यस्तो गीतको निवारण गरिसकिया छैन होइन, त्यसले गर्दा सस्पेन्ड राखौँ। खुमन अधिकारीका 2078 सालमा कस्ता कस्ता तिज आए त भनेर दर्शक श्रोताहरूले एकदमै युट्युबमा गएर हेर्न पाउनुहुनेछ, मजाले हेर्नुहोस्, यहाँहरूलाई बिन्ती पनि छ।
भनेपछि यसपालि आगो बल्छ फेरि,
आगो तिजले आगो बल्छ भन्ने मलाई लाग्छ।
तर कोभिडले सेलाउँछ कि?
बाल्नलाई आगो बाल्नलाई म कोसिस गरिरहेको छु। अब त्यहाँ सलै कोरिन्छ कोरिन्न होइन, लाइटरले त्यो लाइटरमा ग्यास छ कि छैन, त्यसले आगो दिन्छ कि दिँदैन, त्यसले मात्र फरक पर्छ।
कोरिन। हजुर हजुर
त्यही पनि ग्यासमा जोडिसकेपछि त्यो जल्छ कि जल्दैन होइन, कतिको बल्ने खालको त्यो ऊ छ के अरे, अब बलेन भने खर बालेर भए पनि त सल्काउनु पर्छ नि त होइन।
पर्छ पर्छ।
त्यसले गर्दाखेरि पक्कै पनि बल्छ। यहाँहरूले सम्पूर्ण दर्शक श्रोताहरूले आगो बालिदिनुहुन्छ, मलाई माया बढी गर्नुहुन्छ, मलाई माया गरेको भनेकै आगो बलेको हो।
हजुर हजुर। खुमन अधिकारी एउटा चाहिँ नि यस्तो नाम हो चाहिँ नि जुन साङ्गीतिक क्षेत्रमा छुट्टै खालको चाहिँ नि छाप छोडेको छ र सधैँ चाहिँ नि आउने पुस्ताहरूले पनि चाहिँ नि आउने जति पनि हुनुहुन्छ उहाँहरूले केही सिक्न पाउँछन् यहाँसँग, यहाँका गीतहरू सुनेर, यहाँको आवाज सुनेर होइन हजुर।
हजुर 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 हजुर।
त्यसकारण चाहिँ म एउटा चाहिँ नि प्रश्न सोध्न आँटेँ मैले यहाँलाई होइन,
प्रश्न कि question?
Yeah same same in the year, yeah same same in the year होइन।
Same same.
अनि चाहिँ नि यहाँ चाहिँ नि यो साङ्गीतिक क्षेत्रमा चाहिँ नि प्रवेश नगर्नु भएको भए खुमन अधिकारी अहिले के गरेर हुन्थ्यो, कुन पेसामा चाहिँ नि आबद्ध हुन्थ्यो, केही त थियो होला सपना, किनभने यही चाहिँ नि स्योर हुन्छ भन्ने त थिएन होइन हजुर।
मलाई भगवान्ले जन्मिँदा नै गीत गाएरै खा भनेर पठाउनु भयो।
कसरी थाहा पाउनुभयो?
त्यो म आमाको पेटबाट झर्दा नै म एकदम लय हालेर रुवाएको थिएँ अरे। ए कोही ए ए गरेर बच्चा रुन्छन् नि, म चाहिँ ए त्यस्तो भएको हालेर रोएँ,
कसरी? आज त भेट्न आउँदिनँ कालो घरमा है।
त्यस्तो भएको हाल्दै रोएँ अरे म होइन। त्यसले गर्दाखेरि मलाई भगवान्ले गरी खा भनेरै पठाउनु भएको हो, गीतै गाएर खा भनेर पठाउनु भएको जस्तो लाग्छ।
यदि
यदि अब गीत सङ्गीतमा थिइनँ भने
इच्छा हुन्छ नि मान्छेको।
म चाहिँ टिचर हुन्थेँ होला,
आहा, तपाईँको यो ज्यानहरू म भन्नै आँटेको थिएँ क्या, तर तपाईँले भनिहाल्नुभयो।
म टिचर हुन्थेँ होला। किनभने मैले पढेको पनि एजुकेसन हो, त्यसले गर्दाखेरि म मेरो पढाइअनुसार टिचिङ पेसा अँगाल्थेँ होला, भन्न सक्दिनँ है म।
ओहो, हेर्दा पनि ठ्याक्कै मेरो टिकाराम सर हुनुहुन्थ्यो क्या, हामीलाई इङ्ग्लिस पढाउने होइन, त्यस्तै देखिनुहुन्छ।
अनि ओहो, टिकाराम सरसँग भेटौँ है एक दिन।
हुन्छ, उतैतिर
टिचिङ पेसामा लाग्थेँ होला अथवा कुनै बिजनेस गर्थेँ होला होइन, अथवा आउट अफ कन्ट्री गएर अमेरिका गएर बस्थेँ होला, जे पनि हुनसक्थ्यो, त्यो त भन्न सकिँदैन। तर भगवान्ले गरिखा भनेर स्वर दिएको हुनाले जन्मिँदै स्वर लिएर आएको हो मैले, त्यसले गर्दा गायक भएको जस्तो लाग्छ।
आएको हो। आहा, एकचोटि जोरदार ताली बजाइदिनु होला। यत्रो चाहिँ नि हस्ती चाहिँ नि पाइएको छ होइन, सधैँ चाहिँ नि दर्शन पाइयोस्।
Thank you, thank you.
अब चाहिँ नि हामी अन्तिम अन्तिम अवस्थामा छौँ, अन्तिममा एउटा कडा चाहिँ नि हान्न पर्यो नि, केही भन्ने मलाई लाग्यो।
के हान्नु पर्यो?
यो साङ्गीतिक क्षेत्रमा यहाँ हुनुहुन्छ, त्यो मध्ये पनि यहाँलाई चाहिँ नि मनपर्ने चाहिँ नि अग्रज चाहिँ नि एकजना गायिका अनि एकजना गायकको नाम लिनै पर्छ यहाँ।
हजुर,
ल भन्नु, अग्रज यहाँलाई मनपर्ने है, सबैभन्दा धेरै मनपर्ने
अग्रज मनपर्ने गायक पुरुषोत्तम नेउपाने दाई,
गायिकामा चाहिँ समकालीन अब यहाँकै वरिपरि यताउता उहाँहरूमा चाहिँ को मनपर्छ?
भीमा कुमार दुरा। समकालीन त फेरि अब दाईहरू नै समकालीन हुनुहुन्छ, पशुपति दाई,
अनि गायिकामा
विष्णु माझी।
आहा भनेपछि
विष्णु माझी दिदी पनि सिनियरै हो हुन त, तर उहाँको नाम लिएँ मैले, म उहाँको एकदम फ्यान हो।
हजुर यो उहाँहरू चारजनाको चाहिँ बेसी यहाँले गीत पनि सुन्नुहुन्थ्यो, अहिले मन पनि पर्छ समकालीनको हिसाबले सबैले।
हजुर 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 हजुर। समकालीनको हिसाबले अब पशुपति दाई र म धेरै सरसल्लाहमा अगाडि बढिरहेको हुन्छौँ, त्यसले गर्दाखेरि
हजुर, फेरि तिजका पनि धेरै गीत चाहिँ सँगसँगै आगो बाल्दै आए होइन हजुर।
दाई हजुर, अनि त्यसले गर्दाखेरि पनि मलाई लाग्छ समकालीनको रूपमा नलिएरै चारैजना मेरो सिनियर नै हुनुहुन्छ।
अब चाहिँ नि हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। अन्तिममा चाहिँ नि एउटा गीत त सुन्नै पर्यो यहाँको आवाज, सुनेर हामी बिदा हुन्छौँ। एकचोटि चाहिँ नि जाओस् न हजुर, जुन सुकै यहाँले गाउँदा हुन्छ हजुर।
के गीत गाइदिउँ त? कहाँ देखौँ र कहाँ भेटौँ लाउन र, कान्छु तिमलाई मेरो याद आउन र, देख्न मन लागेको छैन र, देख्न मन लागेको छैन र, घाम अस्ताए जुन पनि उदाए, अझै फुर्सद भएको छैन र।
आहा आहा, जोरदार ताली, एकदमै अत्यन्तै चाहिँ नि उति बेलाको सुपरिचित गीत, एकदम मलाई पनि एकदमै मनपर्ने गीत हो क्या।
हजुर हजुर हजुर।
खुसी लाग्यो चाहिँ नि काउलीको घरमा आइदिनु भयो, काउलीको शोभा बढाइदिनु भयो। आज बास बस्ने भए बस्नुहोस्, नत्र भने जानुहोस्। यहाँलाई चाहिँ नि सधैँ चाहिँ नि स्वागत छ मेरो घरमा। अन्तिममा चाहिँ नि के भन्नु?
एकदम काउली बुढी, अब जहिले जोसिली हँसिली काउली बुढीसँग बस्नु पाउँदा अत्यन्तै खुसी लागेको छ।
हस्, हो,
बोलाइदिनु भयो खुमन अधिकारीज्यू, आइदिनुहोस् त भनेर बोलाइ।
दोस्रो चोटि हो यो भेट, बुझिराख्नु नि फेरि,
दोस्रोचोटि होइन, तेस्रोचोटि हो, तेस्रोचोटि हो, तेस्रोचोटि।
तेर्सो होला। हो हजुर,
योभन्दा पहिले दुईचोटि तपाईँलाई भेटिसकेको छु। त्यसले गर्दा त मैले काउली बुढीले बोलाउने बित्तिकै खुसी भएर दौडेको।
धन्यवाद।
ओहो, काउली बुढीलाई धेरै भयो भेट्न नपाएको, अहिले त भेट्न पाउने भए खुसी के त्यस्तो।
हजुर हजुर हजुर
अनि त्यसपछि तपाईँलाई thank you so much, you know thank you so much,
हजुर, yeah I know, thank you so much, it means धन्यवाद होइन या
thank you so much. त्यसपछि इमेज टेलिभिजन सम्पूर्ण परिवारलाई हार्दिक धन्यवाद। खुमन अधिकारीलाई माया गरिदिइरहनु भएको छ सबैले। अहिले पछिल्लो समयमा अब तिजका गीतहरू को कामहरू भइरहेको छ, यो सबै तिजका गीतहरू एकदमै मन पराइदिनु होला। फरक फरक खालका तिजका गीतहरू छन्, राम्रा राम्रा छन्, ती गीतहरूलाई पनि माया गरिदिनु होला। हरेक गीतलाई माया गरिदिइरहनु भएको छ, माया गरिदिनु होला। अब सधैँ भन्ने सबै कलाकारले भन्ने यही नै हो, तर मैले पनि यही नै भनिरहेको छु।
यही हो।
र खुमन अधिकारीको गीतहरूमा केही फरकपन चाहिँ पाउनुहुन्छ, त्यो चाहिँ यहाँहरूलाई पक्कै पनि मेरो रिक्वेस्ट छ, माया गरिदिनु होला। Thank you so much, thank you, thank you.
यति भन्दै बिदा हुन्छ हजुर।
हस् हस्, नमस्कार नमस्कार।
हवस्, धन्यवाद, नमस्कार।
अन्न पानी केही रोज्दैन। सुतिसक भुँडे आयो काउली बुढे, आयो चस्मे बुढे, the काउली बुढी सो।